विश्वास गर्नुस् या नगर्नुस्, आज अमेरिकादेखि युरोपसम्मका 2 दर्जनभन्दा बढी समृद्ध र विकसित राष्ट्रका घर घरमा पालिने कुकुरहरू नेपालकै उत्पादनमा निर्भर छन्। सधैँ विदेशी सहायता र विप्रेषणको भरमा चलेको भनेर चिनिने हाम्रो देश नेपाल कहिलेकाहीँ यस्ता चमत्कारिक कामहरू गरिरहेको हुन्छ, जुन सुन्दा आम नेपालीलाई पत्याउनै गाह्रो पर्छ। नेपालले विश्वका ठुला र धनी देशहरूमा पालिने कुकुरहरूको आहारा आपूर्ति गर्दै आइरहेको छ। त्यो पनि हजार वा लाखमा होइन, वार्षिक अरबौं रुपैयाँको व्यापार भइरहेको छ। र यो सफलताको पछाडि लुकेको छ नेपालको पूर्वी हिमाली तथा उच्च पहाडी क्षेत्रमा शताब्दीौंदेखि उत्पादन हुँदै आएको हाम्रो मौलिक परिकार छुर्पी हो। आजको यस भिडियोमा हामी गाउँको साधारण छुर्पी कसरी विश्व बजारमा डलर कमाउने डग च्यू बन्यो भन्ने रोचक कथा बताउँदैछौँ। हामीले गाउँघरमा खाजाका रूपमा चपाउने छुर्पी गाई तथा भैँसीको दुधबाट परम्परागत रूपमा बनाइन्छ, तर यही छुर्पीलाई अलिकति प्रशोधन गरेर बजारको माग अनुसार आकर्षक प्याकेजिङ गरेपछि यो विश्व बजारमा चर्चित डग च्यूका नामले ब्रान्डिङ भएको छ। विशेष गरी कुकुरहरूले सर्वाधिक रुचाउने र लामो समयसम्म चपाइरहन मिल्ने पौष्टिक आहार भएकोले विदेशमा यसको माग अत्याधिक छ। कुकुर मात्र होइन, बिरालो पाल्नेहरूले पनि यसलाई आहाराका रूपमा प्रयोग गर्दै आएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले नेपालबाट सबैभन्दा बढी निर्यात हुने 10 प्रमुख वस्तुको सूचीमा डग च्यू परिसकेको छ। नेपालको छुर्पी बाहिर पठाउन थालेको त दशकौं भइसक्यो, तर आर्थिक वर्ष 2070-71तिर फर्केर हेर्ने हो भने नेपालले क्यानाडा, जापान, कोरिया, मलेसिया र अमेरिका गरी जम्मा 5वटा राष्ट्रमा मात्रै 6 लाख बराबरको छुर्पी बिक्री गरेको थियो। तर आज 12 वर्षपछि कथा पूर्ण रूपमा बदलिएको छ। नेपालले झन्डै 5 अर्बको हाराहारीमा छुर्पी विदेश पठाइरहेको छ। अहिले नेपालले छुर्पी अमेरिका, बेलायत, अस्ट्रेलिया, फ्रान्स, जर्मनी, जापानदेखि दक्षिण अफ्रिका र भियतनामसम्म गरी 2 दर्जनभन्दा बढी राष्ट्रहरूमा छुर्पी पठाइरहेको छ। यसमध्ये सबैभन्दा ठुलो बजार संयुक्त राज्य अमेरिका हो, जहाँ नेपालको कुल निर्यातको 70% भन्दा बढी छुर्पी खपत हुन्छ। तथ्याङ्कले बोल्ने सफलताको कथा। विश्व बजारमा माग बढेसँगै नेपालको निर्यातको ग्राफ यसरी उकालो लागिरहेको छ। आर्थिक वर्ष 2075-76मा 1 अर्ब 5 करोड 28 लाख रुपैयाँ, आर्थिक वर्ष 2077-78मा 1 अर्ब 96 करोड 50 लाख रुपैयाँ, आर्थिक वर्ष 2078-79मा 2 अर्ब 91 करोड 19 लाख रुपैयाँ, आर्थिक वर्ष 2079-80मा 3 अर्ब 40 करोड 90 लाख रुपैयाँ, आर्थिक वर्ष 2080-81मा 3 अर्ब 18 करोड 43 लाख रुपैयाँ, आर्थिक वर्ष 2081-82मा 4 अर्ब 51 करोड 40 लाख रुपैयाँ। गत आर्थिक वर्ष 2082-83 अर्थात् गएको असार महिनासम्म 4 अर्ब 81 करोड 28 लाख 66 हजार रुपैयाँ बराबरको डग च्यू विदेश पठाइएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
युरोपियन राष्ट्रहरूमा नेपाली छुर्पीको माग व्यापक छ।
तर आपूर्ति भने बढाउन सकिएको छैन, किनकि युरोपमा डग च्यू पठाउन आवश्यक पर्ने स्ट्यान्डर्ड मापनको भरपर्दो संयन्त्र नेपालसँग अझै छैन। युरोपका केही देशमा मात्रै निर्यात सम्भव भएको छ। व्यवसायीहरू सरकारबाट आवश्यक सहुलियत नपाएको गुनासो गर्दै आएका छन्। यसका लागि सरकारी तहबाटै पहल हुन आवश्यक छ। त्यसमाथि अर्को खतरा थपिएको छ। भारतका किसानमा पनि यसतर्फको चासो बढ्दै गइरहेको छ। भारतले पनि नयाँ नयाँ प्रकारका छुर्पी उत्पादन गरेर बजारमा ल्याउन थालेको छ, जसले गर्दा नेपालको सानो तर बलियो बजार खुम्चिने सम्भावना बढ्दै गएको छ। यही चुनौतीलाई चिर्न र मौलिक उत्पादनलाई प्रतिस्पर्धी बनाउन सरकारले भर्खरै एउटा महत्त्वपूर्ण कदम चालेको छ। उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालयले निर्यात प्रवर्धनका लागि राष्ट्रिय रणनीतिक कार्ययोजना 2083देखि 2088सम्म कार्यान्वयनमा ल्याएको छ। यस रणनीतिक योजनामा उच्च निर्यात सम्भावना भएका तीन वस्तुहरू छुर्पी, अदुवा र गलैँचालाई विशेष प्राथमिकता दिइएको छ। विगतमा नीतिगत स्पष्टता, गुणस्तर प्रमाणीकरण र बजार पहुँचको अभावले खुम्चिएको निर्यातलाई यो नयाँ रणनीतिले सम्बोधन गर्ने अपेक्षा गरिएको छ।
Extreme Energy Drink.
Nepali गाउँको भान्साबाट सुरु भएर अमेरिका र युरोपका करोडपतिको घरसम्म पुगेको छुर्पीको यो यात्रा साँच्चै नै प्रेरणादायी छ। सरकारको नयाँ रणनीतिले विश्व बजारमा नेपाली छुर्पीको उचाइलाई अझै कहाँ पुर्याउला? विदेशी मुद्रा आर्जन गर्ने यस्ता मौलिक उत्पादन बढाउन राज्यले अरू के कस्ता पहलहरू गर्नुपर्छ? आफ्नो महत्त्वपूर्ण धारणा तल कमेन्ट बक्समा अवश्य राख्नुहोला। यस्तै खोजमूलक सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला।